ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 15 तारिक 7 2024 र 2081 असार 31 गते सोमबार। बाबाले आज विशेष हामी बच्चाहरूमाथि एउटा आश राख्नुहुन्छ कि बच्चाहरू गोरो बनोस्, माना अनुहार त जस्तो भए पनि आत्मा चाहिँ कालोबाट गोरो बनोस् हैन? र आफ्नो आचरण जो बिग्रेको छ, द्वापर युगबाट बिग्रिँदै आयो, त्यो आचरणलाई सुधारेर दैवी आचरण बनाओस्। बाबाले भन्नुभयो आसुरी आचरणमा नम्बर 1 नराम्रो आचरण, नराम्रो भनेको चाहिँ के हो? हो, नम्बर 1 भनेको बाबाले देह अभिमान भन्नुभयो हैन। देह अभिमानबाट नै अनेक किसिमको विकारहरू आउँछ र आचरण एकदम बिग्रिँदै जान्छ। देव आत्माहरू पनि जो श्रेष्ठ दैवी गुणवाला थिए, सतयुग र त्रेतायुगमा सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी पवित्र श्रेष्ठाचारी थिए। तर जस्तै सत्य बित्यो, त्रेता बित्यो अनि द्वापर युग आयो, मध्य समय आउने बित्तिकै सबै देह अभिमानमा आउँछन् हैन। त्रेतायुगको अन्तमा द्वापर युग आउने बेलामा उनीहरू देह अभिमान बढी कन्सियसमा आए। अनि जसले जस्तो कर्म गर्यो त्यो अनुसार जात छुट्याइयो। अनि देह भानमा आएपछि स्त्री पुरुषको भानमा आयो। त्यो उसमा बाइबलमा पनि आउँछ नि, एडम इभले जुन एउटा वर्जित फल हो, नखाने भनेको फल खाएपछि अनि उनीहरूलाई पनि देह बडी कन्सियस भयो अरे हैन। अनि अनेक पापहरू हुन थाल्यो। त्यस्तै यहाँ त्यो वर्जित फल भनेको नै देह अभिमान थियो, शरीरको भान। जब त्यो मनुष्यमा आएपछि अनि अनेक पापहरू, आचरणहरू बिग्रिँदै जान्छ, आचरण पापहरू पनि हुँदै जान्छ। गर्दा गर्दा अहिले एकदम बिग्रेको आचरण छ। अब यसलाई सुधार्नको लागि बाबाले एउटै उपाय आज मुरलीमा भन्नुभएको छ, त्यो हो देही अभिमानी स्थिति। सोल कन्सियस बन, बल्ल तिम्रो आचरण परिवर्तन भएर तिमी दिव्यतालाई धारण गर्दै जानेछौ हैन। धेरै मेहनत गर्नु पर्दैन, मुख्य मेहनत गर्नुपर्ने भनेको आत्म अभिमानी बन्नुमा हो। आजको सार छ, मिठी बच्ची, देह अभिमान आसुरी आचरण हो। देह अभिमान आसुरी आचरण हो, त्यसलाई परिवर्तन गरेर दैवी आचरण धारण गर्यो भने रावणको जेलबाट छुट्छ। प्रश्न, हरेक आत्माले आफ्ना पापहरूको सजाय कसरी भोग्छ? हरेक आत्माले आफ्ना पापहरूको सजाय कसरी भोग्छ? त्यसबाट बच्ने उपाय के हो? के हो? उत्तर छ, हरेकले आफ्ना पापहरूको सजाय एक त गर्भ जेलमा भोग्छन्, अर्को रावणको जेलमा अनेक प्रकारका दुःख भोग्छन्। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई यस जेलबाट छुडाउन। यसबाट बच्नको लागि पवित्र दृष्टि बनाऊ। ओम शान्ति। ड्रामा योजना अनुसार बाबा बसेर सम्झाउनुहुन्छ। बाबा नै आएर रावणको जेलबाट छुडाउनुहुन्छ।
किनकि सबै विकारी दृष्टिका पाप आत्माहरू छन्। सारा दुनियाँका मनुष्यहरू विकारी हुनुको कारण रावणको जेलमा छन्। फेरि जब शरीर छोड्छन् तब गर्भ जेलमा जान्छन्। बाबा आएर दुवै जेलबाट छुडाउनुहुन्छ। फेरि तिमी आधा कल्प रावणको जेलमा पनि र गर्भ जेलमा पनि जाने छैन। तिमीलाई थाहा छ, बाबाले बिस्तारै बिस्तारै पुरुषार्थ अनुसार हामीलाई रावणको जेलबाट र गर्भ जेलबाट छुडाउनुहुन्छ। बाबा बताउनुहुन्छ, तिमीहरू सबै विकारी हुन्छौ। कहिले? कहाँ? प्रशान्त भाइजी, तिमीहरू सबै विकारी हुन्छौ। कहाँ? केशव भाइजी, कलियुगमा मात्रै? यसलाई भनिन्छ रावण राज्य। राम राज्य भनेको सतयुग त्रेता, रावण राज्य भनेको द्वापर कलियुग। विकारी निर्विकारीबाट, पवित्रबाट अपवित्र कहिलेबाट बन्न थाल्यो? द्वापर युगबाट, हैन? र कलियुगसम्म। त यो भयो रावण राज्य। तिमीहरू सबै विकारी हुन्छौ रावण राज्यमा। फेरि राम राज्यमा सबै पवित्र दृष्टिका हुन्छौ। कुनै पनि भूतको प्रवेशता हुँदैन। देहको अहंकार आउनाले नै फेरि अरू भूतहरू प्रवेश हुन्छ। अब तिमी बच्चाहरू पुरुषार्थ गरेर देही अभिमानी बन्नु छ। जब यस्ता मान बन्छौ, कस्ता? पछाडि छ, दायाँ बायाँ अगाडि छैन, चित्र छ पछाडि। बाबाले कसलाई इसारा गर्नुभयो? यस्ता बन्छौ। यस्ता भनेको कसलाई? लक्ष्मी नारायण जस्ता। जब यस्ता बन्छौ तब नै देवता कहलाउने छौ। अहिले त तिमी ब्राह्मण कहलाउँछौ। रावणको जेलबाट छुडाउनको लागि बाबा आएर पढाउनुहुन्छ। अनि जुन सबैको आचरण बिग्रेको छ त्यो सुधार्नु पनि हुन्छ। आधा कल्प दैवी आचरण धेरै बिग्रेको छ। अच्छा, सुधार्नु छ। आधा कल्पदेखि आचरण धेरै बिग्रेको छ। यस समयमा छ तम प्रधान आचरण। दैवी र आसुरी आचरणमा रात दिनको फरक छ। बाबा सम्झाउनुहुन्छ, अब पुरुषार्थ गरेर आफ्नो दैवी आचरण बनाउनु छ, अनि मात्रै आसुरी आचरण छुट्दै जान्छ। आसुरी आचरणमा देह अभिमान हो नम्बर 1। देही अभिमानीको आचरण कहिल्यै बिग्रिँदैन। सारा कुरा आचरणमा भर पर्छ। देवताहरूको आचरण कसरी बिग्रिन्छ? जब उनीहरू वाम मार्गमा जान्छन् अर्थात् विकारी बन्छन् तब आचरण बिग्रिन्छ। जगन्नाथको मन्दिरमा वाम मार्गका यस्ता चित्रहरू देखाइएको छ। यो त वर्षौं पुरानो मन्दिर हो। ड्रेस आदि देवताहरूको नै छ। देवता देखाउँछन् देवताहरू वाम मार्गमा कसरी जान्छ। पहिलो मुख्य अपराध नै यो हो। काम चितामा चढ्छन्, फेरि रङ परिवर्तन हुँदा हुँदा एकदमै कालो हुन पुग्छन्। सुरु सुरुमा गोल्डन एजमा हुन्छन् सम्पूर्ण गोरा, फेरि दुई कला कम हुन जान्छ। त्रेतालाई स्वर्ग भनिँदैन, त्यो हो अर्थ, त्यो हो अर्ध माना सेमी स्वर्ग त्रेतायुग। बाबाले सम्झाउनु भएको छ, रावण आएपछि नै तिमी माथि खिया लाग्न सुरु भएको हो। पुरै विकारी अन्त्यमा बन्छौ। 100% विकारी भनिन्छ। 100% निर्विकारी थियो, फेरि 100% विकारी बन्यो। अब बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबा?
निर्विकारी बन। अब बाबा के भन्नुहुन्छ? अब बाबा के भन्नुहुन्छ? अब बाबा भन्नुहुन्छ सुध्रिँदै जाऊ। यो रावणको जेल धेरै ठुलो छ, सबैलाई विकारी नै भनिन्छ, किनकि रावणको राज्यमा छन् नि। राम राज्य र रावण राज्यको बारेमा त उनीहरूलाई थाहा नै छैन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ राम राज्यमा जान। के पुरुषार्थ गरिरहेछौ? राम राज्यमा जान। सम्पूर्ण त कोही बनेको छैन, कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्डमा छन्। अहिले बाबाले पढाउनुहुन्छ, दैवी गुण धारण गराउनुहुन्छ। देह अभिमानमा त सबै, देह अभिमान त सबैमा छ। जति जति तिमी सेवामा लागिरहन्छौ त्यति देह अभिमान कम हुँदै जान्छ। सेवा गर्नाले नै देह अभिमान कम हुन्छ। देही अभिमानीले ठुला ठुला सेवा गर्नेछन्। बाबा देही अभिमानी हुनुहुन्छ, त्यसैले कति राम्रो सेवा गर्नुहुन्छ। सबैलाई विकारबाट, रावणको जेलबाट छुटाएर सद्गति दिनुहुन्छ। त्यहाँ फेरि दुवै जेल हुँदैन, यहाँ डबल जेल छ। सतयुगमा त अदालत हुन्छ, सतयुगमा न अदालत हुन्छ, न पाप आत्माहरू हुन्छन्, न जेल हुन्छ, न त रावणको जेल नै हुन्छ, हैन। रावणको सांसारिक जेल पनि हुँदैन, अनि गर्भ जेल पनि हुँदैन, हैन। न पाप न अदालत। किन किन आवश्यक छैन? सुध्रेको छन्, बिग्रेको छैन। यो सबै किन आवश्यक छैन? किनकि त्यहाँ विकार हुँदैन, पाँच विकार हुँदैन। आज जति पनि जेल, अदालत, यो सब के हो? काम वासना, यसैको कर्तृत्व हो नि। क्रोध, हत्या गर्यो, मार्यो, लोभ, यति लोभी भयो, एक भाइले अर्को भाइको हत्या गर्यो, कसैको सम्पत्ति लुट्यो, हैन। त्यस्तै मोह, मोहमा फस्यो, एकतिर धेरै आफ्नोलाई पक्ष गर्यो, नजिक पक्षपात गर्यो, मोह अनि अहङ्कार, यी सब पाँच विकारकै वशीभूत भएर जो पनि मनुष्यले कर्म गर्छ तब नै अदालत चाहिन्छ, जेल चाहिन्छ, पुलिस थाना चाहिन्छ, पाप कर्महरू पनि तब नै हुन्छ। जब त्यो मूल विकार नै हुँदैन, त्यसको पनि मूल अझ देह अभिमान हो। देह अभिमानै हुँदैन भनेपछि त्यो विकारै आउँदैन। देह भानमा आउने बित्तिकै स्त्री पुरुष भान, उच्च नीच, गोरो कालो, धनी गरिब, यही आउने बित्तिकै सारा गन्डागोल हुन्छ। मान्छेको दृष्टि, वृत्ति, कर्म सब बिग्रिन्छ, आचरण बिग्रिन्छ। त्यो नै हुँदैन त्यहाँ, सबै आत्मा अभिमानी देवात्माहरू, विकारै हुँदैन। त्यही भएर यससँग सम्बन्धित न अदालत, न पुलिस थाना, न जेल, हैन, अरू फेरि गर्भ जेल पनि हुँदैन। रावणको हुन्छ नै बेहदको जेल। सबै पाँच विकारहरूको बन्धनमा बाँधिएका छन्, कैद छ नि सबै। अपरम अपार दुःख छ, दिन प्रतिदिन दुःख वृद्धि भइरहन्छ। सतयुगलाई भनिन्छ गोल्डन एज, त्रेतालाई सिल्भर एज। सतयुगको जस्तो सुख त्रेतामा हुन सक्दैन, किनकि आत्माका दुई कला कम हुन जान्छन्। आत्माको कला कम हुनाले शरीर पनि त्यस्तै हुन्छ। त्यसैले सम्झाउनु पर्छ, हामी रावणको राज्यमा देह अभिमानी बनेका छौँ। अहिले बाबा आउनुभएको छ रावणको जेलबाट छुडाउनको लागि। आधा कल्पको देह अभिमान निस्कन समय त लाग्छ, धेरै मेहनत गर्नुपर्छ। आधा कल्पबाट देह अभिमानमा छौ, यसलाई निकाल्न त धेरै मेहनत गर्नुपर्छ। चाँडै नै जसले शरीर छोडेर गए उनीहरू फेरि पनि ठुलो भएपछि आएर केही ज्ञान लिन सक्छन्। जति ढिलो हुँदै जान्छ त्यति पुरुषार्थ त गर्न सक्दैनन्। कोही अहिले मर्यो भने फेरि आएर पुरुषार्थ गरोस्, त्यो त जब शरीर ठुलो हुन्छ, समझदार हुन्छ तब केही गर्न सक्छ। ढिलो जानेहरूले त केही सिक्न सक्दैन। जति सिके सिके, त्यसैले मर्नुभन्दा पहिला पुरुषार्थ गर्नुपर्छ। जति हुन सक्छ यहाँ नै आउने कोसिस अवश्य गर्नेछन्। यस हालतमा धेरै आउनेछन्। वृक्षको वृद्धि भइरहन्छ। अर्थ सम्झाउन त धेरै सहज छ। मुम्बईमा बाबाको परिचय दिनको लागि धेरै राम्रो चान्स छ। उहाँ हामी सबैका पिता हुनुहुन्छ। अच्छा, बाबाले बम्बई, मुम्बई माना पहिलाको बम्बई हैन, बम्बई भनौँ या मुम्बई भनौँ, त्यहाँ बाबाको परिचय दिनको लागि राम्रो चान्स छ कि सबैको पिता शिव बाबा हुनुहुन्छ। पिताबाट वर्षा त अवश्य स्वर्गको नै हुनुपर्छ। कति सहज छ। मनभित्र गदगद हुनुपर्छ। उहाँ हामीलाई पढाउनेवाला हुनुहुन्छ। यो हाम्रो लक्ष्य उद्देश्य हो। हामी पहिला सद्गतिमा थियौँ, फेरि के भयो? फेरि दुर्गतिमा आयो। अब फेरि दुर्गतिबाट सद्गतिमा जानु छ। शिव बाबा भन्नुहुन्छ, म एक्लै याद गर्यो भने तिम्रो जन्म जन्मान्तरका पाप काटिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, जब द्वापरमा रावण राज्य हुन्छ अनि पाँच विकार रूपी रावण सर्वव्यापी हुन्छ। जहाँ विकार सर्वव्यापी छन् त्यहाँ बाबा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? सबै मनुष्यहरू पाप आत्मा छन् नि, बाबा सम्मुख हुनुहुन्छ। त्यसैले त भन्नुहुन्छ सर्वव्यापी मैले भनेकै छैन। त्यसैले त भन्नुहुन्छ सर्वव्यापी मैले भनेकै छैन, उल्टो बुझेका छन्। उल्टो बुझेर विकारमा गिर्दा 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 गाली गर्दा गर्दा संसारको यो हालत भएको हो। भगवान्लाई पनि गाली गर्ने अनि विकारमा पनि गिर्दै डबल पाप गर्दै संसार यो हालत भयो। क्रिस्चियनहरूले पनि जानेका छन् 5000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, सबै तमो सतो प्रधान थिए। मनुष्यहरूले त लाखौँ वर्ष भरिदिन्छन्, किनकि तमो प्रधान बुद्धि बनेका छन्। अहिले सबै के छ? तमो प्रधान बुद्धि। उनीहरू फेरि त त्यति उच्च बने, उनीहरू फेरि न त्यति उच्च बने न त्यति नीच बनेका छन्। को कसलाई भन्नु यो बाबाले? न धेरै उच्च बने न धेरै नीच। क्रिस्चियन विदेशका आत्माहरू, क्रिस्चियनहरू अन्य धर्मका होइन, किनकि उनीहरू एकदम सतयुगमा पनि आउँदैनन्, उच्च पनि बन्दैनन्, द्वापरयुग पछि आउने हो। त्यति धेरै जो देव आत्माहरूले गल्तीहरू गर्छन् सुरुबाट, द्वापरयुगको सुरुबाट, त्यति त अन्य धर्मकोले गर्दैनन् फेरि, होइन? न उच्च न धेरै नीच। मनुष्यहरूले त लाखौँ वर्ष भनिदिन्छन्। अच्छा, उनीहरू फेरि न त्यति उच्च बने न त्यति नीच बनेका छन्। उनीहरूले त सम्झन्छन् वास्तवमा स्वर्ग थियो। बाबा भन्नुहुन्छ यो ठिकै भन्छन्। 5000 वर्ष पहिला पनि म तिमी बच्चाहरूलाई रावणको जेलबाट छुडाउन आएको थिएँ, अहिले फेरि छुडाउन आएको छु। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। बच्चाहरूले अवसर मिलेमा सम्झाउनु पर्छ। बाबाले पनि तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यसरी यसरी सम्झाऊ, यति घोर दुःख किन भएको छ? पहिला यी लक्ष्मीनारायणको राज्य हुँदा अपरम अपार सुख थियो, उनीहरू सर्वगुण सम्पन्न थिए। अहिले यो ज्ञान हो नै नरबाट नारायण बन्ने पढाइ हो, यसबाट दैवी चरित्र बन्छ। यस समयमा रावणको राज्यमा सबैको चरित्र बिग्रिएको छ। सबैको चरित्र सुधार्नेवाला त केवल एक राम हुनुहुन्छ। यस समयमा कति धर्महरू छन्, मनुष्यहरूको कति वृद्धि भइरहन्छ। यसरी नै वृद्धि भइरह्यो भने फेरि खाना पनि कहाँबाट मिल्छ?
सतयुगमा त यस्तो कुरा हुँदैन हैन। जनसङ्ख्या बढी भयो भने भोजन पुर्याउन पनि गाह्रो हुन्छ, तर सतयुगमा त यस्तो हुँदैन। त्यहाँ दुःखको कुनै कुरा नै हुँदैन। यहाँ जनसङ्ख्या धेरै भएर त जनसङ्ख्या कम गर्नलाई सरकारले कति चिन्ता गरेर नयाँ नयाँ साधन हैन या प्रयोगहरू गरेर कसरी हुन्छ जनसङ्ख्या कम गर्ने तिर हरेक देश अहिले लागेको हुन्छ नि हैन। धेरै सन्तान नहोस्, किनकि त्यसरी नै सन्तान यदि बढ्दै गयो भने त फेरि खानाको पनि अभाव हुन्छ। त्यहाँ दुःखको कुनै कुरा नै हुँदैन। यो कलियुग हो दुःखधाम, सबै विकारी छन्। त्यो हो सुखधाम, सबै सम्पूर्ण निर्विकारी हुन्छन्। घरिघरि उनीहरूलाई यो बताउनु पर्छ जसले गर्दा के बुझ्न सक्छन्। बाबा भन्नुहुन्छ, म पतित पावन हो, मलाई याद गर्नाले तिम्रो जन्म जन्मान्तरको पाप काटिन्छ। बाबाले यो कसरी भन्नुहुन्छ? अवश्य शरीर धारण गरेर बोल्नुहुन्छ नि। पतित पावन सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ। अवश्य उहाँ कुनै रथमा आउनुभएको हुनुपर्छ। बाबा भन्नुहुन्छ, म यस रथमा आउँछु जसले आफ्ना जन्महरूलाई जानेका छैनन्। बाबा सम्झाउनुहुन्छ, यो 84 जन्मको खेल हो। जो पहिला सुरुमा आएका हुन् उनै आउनेछन्। उनीहरूका नै धेरै जन्म हुन्छन्, फेरि कम हुँदै जान्छन्। सबैभन्दा पहिला देवताहरू आए। बाबाले बच्चाहरूलाई भाषण गर्न सिकाउनुहुन्छ। यसरी यसरी सम्झाउनु पर्छ। राम्रोसँग यादमा रहन्छौ, देह अभिमान छैन भने भाषण राम्रो गर्छौ। शिव बाबा देही अभिमानी हुनुहुन्छ नि, भनिरहनुहुन्छ, प्यारा बच्चाहरू देही अभिमानी भव, कुनै विकार नहोस्, भित्र कुनै शैतानी माना दुष्टता नहोस्। तिमीले कसैलाई पनि दुःख दिनु हुँदैन, कसैको निन्दा गर्नु हुँदैन। तिमी बच्चाहरूले कहिले पनि सुनेको सुनाएको कुरामा विश्वास गर्नु हुँदैन। बाबासँग सोध, यिनीहरूले यस्तो भन्छन् के सत्य हो? बाबाले भनिदिनुहुन्छ, नत्र धेरै छन् जसले झुटो कुरा बनाउन बेर लगाउँदैन। फलानुले तिमीलाई यस्तो यस्तो भन्यो, सुनाएर उसलाई नै बर्बाद गरिदिन्छ। धुतीपना जसलाई बाबाले भन्नुहुन्छ, मन्थराको काम, झुटो बोलेर पनि यति कुरालाई ठुलो बनाएर पनि बढाएर थपेर हैन कसैलाई कसैको कान भरिदिन्छ। अनि त्यही कुरालाई विश्वास गरेर ईश्वर र ईश्वरीय परिवारबाट पनि कतिजना टाढा भएपछि उसको जीवन बर्बाद भएन हैन, त्यस्तो पाप पनि गर्छन्। सुनाएर उसलाई नै बर्बाद गरिदिन्छन्। बाबालाई थाहा छ यस्ता धेरै हुन्छन्। उल्टो सुल्टो कुरा सुनाएर मनै दुखाइदिन्छन्। त्यसैले कहिले पनि झुटो कुरा सुनेर भित्रभित्रै जल्नु हुँदैन। बुझ्नुभयो? बाबाले के भन्नुभयो? फलाना तिमीलाई त यस्तो भनेछ, हुने नहुने फोनबाट कुरा गरेर पनि कहाँ कहाँ विदेशमा बसेकोलाई पनि कुरा गरेर ट्रान्सफर गर्छ। यस्तो पनि सुनेछ। यस्तो धन्दा गर्छन्। जो कुरा गर्छ त्यो उसैको अवस्था गिरेको हुन्छ। जसको कुरा गरे ऊ त निर्मल बन्दै गइरहेको, कञ्चन पाप पखालिदियो, ऊ निर्मल भयो, कञ्चन भयो, पवित्र बन्दै गयो कुरा काटेर। त्यो पनि एउटा उपाय हो पवित्र बन्नेको। कसैले कुरा काट्यो भने ऊ झन् स्वच्छ बन्दै गयो। तर जसले कुरा काटिरहेछ, जसको एकदम मन दुखाएको छ, जसले त्यो कुरालाई सुन्यो, त्यसलाई एक्सेप्ट गर्यो, उसको अवस्था गिर्यो। र जसले सुनायो ऊ त झन् श्रापितै भयो। धेरै जसो सुन्ने र सुनाउनेको अवस्था हैन हामीले देखिरहन्छौँ कस्तो हुन्छ। धेरै कुरामा इन्ट्रेस्ट राख्ने र धेरै सुनाउने, डस्टबिन बन्ने स्वभाव हुन्छ कसैको। डस्टबिन जसले पनि ल्याएर सुनाउने, कचडै मात्रै सुनिरहेको छ, पहिल्यैबाटको कचडा द्वापरिकबाट भरिएको छ, अझै कचडामाथि कचडा थपिरहन्छ भने उसको दैवी आचरण कसरी हुन्छ? ऊ अशरीरी कसरी बन्न सक्छ? मुरली त बिहान सुने बिर्स्यो, एकछिनपछि क्लासबाट बाहिर जाँदा जाँदै थाहा छैन अब याद चाहिँ के रहन्छ? त्यही कचडा कुराहरू इन्ट्रेस्ट हुँदै सुन्छ नि, त्यति बेला निन्द्रा लाग्दैन। त्यो कचडा कुरा सुने बेला झुट्का आउँदैन, निन्द्रा लाग्दैन। अनि के भयो? ए हो, अनि के भयो? बडा इन्ट्रेस्ट। सुनाउनेले पनि मिर्च मसाला हालेर सुनाउँछ चटपट गरेर। त्यस्तो खायो भने के हुन्छ? पेटले पचाउँदैन, बुद्धिले पनि पचाउँदैन। ड्यामेज को हुन्छ? आफू स्वयं, हैन? त्यसकारण बाबाले के भन्यो? बाबाको श्रीमत छ, कोही कुरा थप्ने हुन्छ। कसैको पनि कुरा सुनेर कहिले पनि विश्वास गरेर जोसँग राम्रो सम्बन्ध छ उसँग बिगार्नु मूर्खता हो, हैन? त्यस कारणले एकदम आफूसँग बसेको कुरा, आफूले देखेको बसेको उसलाई नबुझ्नु, बाहिरको कुरा सुनेर अनि फेरि एकदमै दुखी हुनु, हैन? यो त एकदमै गलत। जो बाबाले भन्नुभयो यस्तो आफू जल्ने होइन। त त्यस कारणले आजसम्म जुन यो आदत छ भने बाबाको आज्ञा छ, हैन, यो सबलाई खतम गर। बाबालाई थाहा छ यस्ता धेरै हुन्छन्, बाबालाई थाहा छ धेरै हुन्छन्, उल्टो सुल्टो कुरा सुनाएर मनै दुखाइदिन्छन्। त्यसैले कहिले पनि झुटो कुरा सुनेर भित्रभित्रै जल्नु हुँदैन। वास्तवमा यस्तो कुरा भने पनि सुनाउनु हुँदैन, हैन? कुनै न कुनै विकारको वशीभूत भएर उसले कुरा काट्यो, कुरा गर्यो, केही बोलिदियो, त्यो पनि गएर सुनाउनु हुँदैन वास्तवमा। किन मन दुखाइदिने, किन सम्बन्ध बिगारिदिने, हैन? भन्नेले बिर्सिन्छ, सुनाइदियो भने दुःख लाग्छ। त्यसैले कहिले पनि झुटो कुरा सुनेर भित्रभित्रै जल्नु हुँदैन। सोध फलानाले मेरो लागि यस्तो भन्यो, भित्र सफाइ हुनुपर्छ, सोधेर क्लियर गर्नुपर्छ, भित्र सफाइ हुनुपर्छ। कतिले फेरि फलानाले भन्दैन, नाम लिँदैन, नाम नलिई नलिई नली नली सुनाउँछन् फेरि, हैन? कति बच्चाहरूले सुनेको कुरालाई लिएर पनि आपसमा दुश्मनी गर्छ। बाबा मिल्नु भएको छ, त्यसैले बाबासँग सोध्नुपर्छ नि। ब्रह्मा बाबामा पनि धेरैलाई विश्वास हुँदैन। बाबा हुँदा पनि कतिलाई विश्वास हुन्थेन, कति यस्ता बच्चाहरू थिए जो बाबामाथि पनि विश्वास हुँदैन। शिव बाबालाई पनि भुल्छन्। बाबा त आउनुभएको छ सबैलाई महान बनाउन, प्यारले उठाइरहनुहुन्छ, ईश्वरीय मत लिनुपर्छ। निश्चय नै छैन भने सोद्धा पनि सोध्दैनन्, त्यसैले जवाब पनि मिल्दैन। बाबाले जे सम्झाउनुहुन्छ त्यसैलाई धारण गर्नुपर्छ। निश्चय नै छैन भने भनाइ छ, निश्चय बुद्धि विजयन्ती, हैन? जो निश्चय छ जसमा ऊ निश्चिन्त हुन्छ। निश्चय नै छैन, संशय छ, ब्रह्मा बाबामाथि पनि संशय गर्ने आत्माहरू थिए, त्यस्तै यहाँ पनि निमित्तमाथि पनि संशय गर्छ। जो संशय गर्छ ऊ विनशयन्ती, निश्चय गर्ने विजयन्ती, हैन? त बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ। तिमी बच्चाहरू श्रीमत अनुसार विश्वमा शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छौ। एक बाबा सिवाय अरू कसैको मत के हुन सक्दैन। एक बाबा सिवाय अरू कोही मनुष्यको मत भनेको राय के हुन सक्दैन, राइट हुन सक्दैन, अरू श्रीमत हुन सक्दैन, अरू माताहरूको पालो भन्नु के हुन सक्दैन? भित्रभित्रै नबोल्नु, अलि जोडले बोल्नु, दुई चारजनाले सुनुन्। के हुन सक्दैन? श्रेष्ठ हुन सक्दैन। अरू श्रेष्ठ मात्रै, सत्य हुन सक्दैन। बाबाले भन्नुभयो एक बाबा सिवाय अरू कसैको मत सर्वश्रेष्ठ हुन सक्दैन। सबैभन्दा श्रेष्ठ मत हो नै भगवानको, जसबाट पद पनि कति उच्च मिल्छ।
बाबा भन्नुहुन्छ आफ्नो कल्याण गरेर उच्च पद पाऊ, महारथी बन। पढ्दै पढेनौ भने के पद पाउँछौ? पढाइ नै पढ्दैनौ भने, पढेर पनि त्यसलाई धारणै गर्दैनौ, नेमिनाथ बनेर सुन्यो, माथि माथिबाट बगायो अनि गयो, भित्र केही पनि घुसेन भने र त्यसलाई प्र्याक्टिकलमा गरेनौ भने के पद पाउँछौ? के दास पद पाउँछ? थाहा त छ। यो हो कल्प कल्पान्तरको कुरा, यो हो कल्प कल्पान्तरको कुरा। हैन, अहिले दास बन्यो, फेरि 5000 वर्षपछि नि दासै बन्नुपर्छ नि, यो पनि बुझ्नु पर्यो। सतयुगमा बाबाले पनि भन्नुभयो, सतयुगमा दास दासीहरू पनि नम्बरवार हुन्छन्। बाबा त आउनुभएको छ, दास पनि त कोही रोयल फ्यामिलीको दास, रोयल फ्यामिलीको दास बनेर अलिक सुख सुविधा इज्जत हुन्छ। कोही फेरि प्रजाको पनि दास, कोही अझै गरिब प्रजाको दास, दास पनि नम्बरवार हुन्छ। बाबा त आउनुभएको छ उच्च बनाउन, तर पढ्दै पढ्दैनन् भने के पद पाउने छन्? प्रजामा पनि त उच्च नीच पद हुन्छ नि, यो बुद्धिले सम्झनुपर्छ। मनुष्यहरूलाई थाहा हुँदैन हामी कहाँ जान्छौँ, माथि जान्छौँ कि तल झर्दै जान्छौँ, थाहै छैन। बाबा आएर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, कहाँ तिमी सत्य त्रेता युगमा थियौ, कहाँ अहिले कहाँ आयो? हजुरले भन्नु त भाइजी अहिले कहाँ आएको? यता हाम्रो रुक्मागत भाइजीको, भन्नुहोस् भाइजी, कहाँ आयो अहिले हामी? थाहा छ हजुरलाई अहिले हामी कहाँ छौँ? अरू यता बताउनु। गीता बहिनी आज धेरै दिनमा आउनुभएको छ, ल हजुरले भन्नु। अहिले त हामी सङ्गम युगमा, बाबाले भन्दै हुनुहुन्छ, ठिक भन्नुभयो, तर सतयुग र त्रेतायुगमा थियौँ, बाबा आएपछि सङ्गम युग भयो, त्योभन्दा पहिला हामी कहाँ थियौँ? को हो गीता बहिनी? यता पनि आउनुभयो क्या गीता बहिनी? चार पाँचवटा आवाज आउँछ सर्वव्यापी, म त गीता बहिनीलाई सोध्दैछु नि। जब हजुरलाई सोद्धा त्यति बेला बोल्ने होइन, अरूलाई सोद्धा अनि आवाज आउने हो फेरि, होइन? बुद्धि चल्नु पर्यो नि। त कलियुगमा थियौँ। अच्छा, त बाबाले भन्नुभयो त्यसलाई नयाँ नाम, नयाँ त के अब नाम बाबाले भनिरहनुहुन्छ, अर्को नाममा भन्नुहोस्, के नाम होला? भन्नु भन्नु। रावण राज्य, अरू मायाबा रौरव नर्क, अरू कोही गर्नुभएको छ, भन्न सक्नुभएको छ, निकाल्नुहोस् आवाज। ल भाइहरू बोलिरहनु भएको छ, भन्नुहोस्। रौरव नर्क, अरू के छ नाम? काँडाको दुनियाँ के भन्नुभयो रुक्मागत भाइजी? कुम्बी पार्क नर्क, अरू छिछि दुनियाँ, दुःखको दुनियाँ, अरू इङ्ग्लिसमा भन्नुहोस् नारायण भाइजी। डेभिड वर्ल्ड, आसुरी दुनियाँ, अरू कति बाबाले सुनाउनुहुन्छ, फ्याट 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 आउनु पर्ने। पूर्णिमा भाइ हेलमा बाबा भन्नुहुन्छ कहाँ तिमी सतयुग त्रेतायुगमा थियौ, कहाँ तिमी अहिले आइरन एजमा आएका छौ। आइरन एजमा न फलाम तुल्य लोहा तुल्य दुनियाँ हैन, कलियुगमा आएका छौ। यस समयमा त मनुष्यले मनुष्यलाई खान्छन्, खान्छन् कि खान्नन्? मनुष्यले मनुष्यलाई खान्छन्। एकचोटि समाचार आएको थियो, कुनै प्रेमीले प्रेमिकाले कि प्रेमीले, प्रेमी र प्रेमिका को थियो, प्रेम गरे के कुरामा धोका दियो, चित्त बुझेन, अनि उसलाई निमन्त्रणा दिएर बोलायो, अनि उसलाई खाना निमन्त्रणा दिएर प्यारले खाना खिलायो, त्यहाँबाट बेहोसी बनायो, अनि काटेर टुक्रा टुक्रा बनाएर ग्ल्यान्डरमा पिसेर, ठुलो ग्ल्यान्डर मगाएछ, पिसेर किमा बनाएर अनि गरिबहरूलाई बोलाएर खिलायो भोज भनेर। त्यस्तोसम्म मान्छेले गर्न सक्छ हैन, रिसले गर्दा। त्यो गर्ने थियो लेडिज, साँच्चै प्रेमीलाई त्यसो गरेको थियो। यो सुने मैले समाचार हैन, जो कि थाहा नलागोस् तर पछि थाहा लाग्छ। उसको एउटा दाँत त्यो फ्रिजमा राखेको रहेछ, सबै कहाँ गयो कहाँ गयो चेक गर्दा 6 महिना 1 वर्ष भयो थाहा छैन, अलिअलि शङ्का लाग्यो, त्यो घरमा आएर चेक गर्दाखेरि त्यो ग्ल्यान्डरमा दाँत अड्केको रहेछ। त्यो दाँत भेटाएपछि त्यसलाई लगेर चेक गर्दा त्यो मनुष्यको रहेछ, त्यसरी पत्ता लागेको। पछि जसलाई पनि खिलायो बिचरा, खाना नपाउनेहरू गरिबहरू आएर खुबै खाना पायो भनेर खाएपछि सब बिचरा पागल जस्तो भएर। यो संसारमा त के के हुन्छ के के हुन्छ, यस्तो यस्तो घटनाहरू घट्छ, जे पनि गर्न सक्छ मान्छे हैन। यस्तो दुनियाँ छ। अब यी सबै यस्तो दुनियाँमा पनि मोह र माया हो हाय भनेर लागिरहेको छ। यो सबै वास्तविकतालाई हेऱ्यो भने त हैन कति वैराग्य आउँछ। अब यी सबै कुरा जब बुझ्छन् तब भनिन्छ ज्ञान केलाई भनिन्छ। कति बच्चाहरूले एक कानबाट सुनेर अर्को कानबाट निकालिदिन्छ। राम्रा राम्रा सेन्टरका राम्रा राम्रा बच्चाहरूको पनि विकारी दृष्टि हुन्छ। के भन्नुभयो बाबाले? राम्रा राम्रा बच्चाहरूको पनि विकारी दृष्टि हुन्छ यदि देह अभिमानमा छ भने। फाइदा नोक्सान इज्जतको परवाह कहाँ राख्छन् र सोच्दैनन्। विकारको वश भएपछि, विकारले आकर्षित गरेपछि हैन फाइदा नोक्सान इज्जत हेर्दैनन्। मूल कुरा हो नै के हो? कति बुझ्नुभएछ भन्नुहोस्, मूल कुरा के हो भाइजीहरू भन्नुहोस्। बडा जोसले होइन हो कि होइन जसरी भन्नुभयो नि, ल अरू भाइहरूले भन्नुहोस् ल, उहाँले त्यो भन्नुभयो, हजुरहरूले भन्नुहोस्। देही अभिमानी मूल कुरा हो। आफूलाई आत्मा सम्झिने। प्रशान्त भाइ देही अभिमानी। सुखदेव भाइजी, बाबाले त यहाँ अहिले मूल कुरा देह अभिमान हो, हजुरलाई त्यो लाग्यो। ल अरू नीलकण्ठ भाइ, विकारको कुरा चलिरहेको छ नि हैन। विकारको वश भयो भने इज्जत फाइदा नोक्सान केही पनि हेर्दैन। अनि यो पोइन्ट चल्दा चल्दै बाबाले के भने मूल कुरा हो, यो त खतमै भइहाल्यो नि। मूल कुरा हो के प्रसाद भाइजी, गुणरतन भाइ, देह अभिमान। कोही कता? अच्छा अरू अब यता हेरौँ, अरू एकजनाको आवाज पवित्रता मातातिरबाट आयो, एकजना भाइजीबाट आयो, अरू माताहरू के भन्नुहुन्छ पछाडिबाट? मूल कुरा के हो? बहिनीहरूलाई के लाग्छ? बाबाले त विकारले के के गराउँछ त्यस कारणले सावधान गराउँदै हुनुहुन्छ भने मूल कुरा भनेको हामीले ध्यान दिनु भनेको पवित्रतालाई हो। झक्कसँग बोल्नुपर्छ, मूल कुरा भन्दा पवित्रता कुन पोइन्ट चलिरहेछ हो कि होइन? मूल कुरा हो पवित्रताको। यसको कारण नै कति झगडा हुन्छ। यहाँ मुख्य कुरा यहाँ के हो त? धारणा पवित्रताको हो। किनकि हामी पवित्र दुनियाँमा जानु छ। नबुझ्नेले फेरि यसैमा झगडा हुन्छ, घरमा यसैमा झगडा हुन्छ। बाबा भन्नुहुन्छ योगमा महाशत्रु हो। के हो महाशत्रु? अब भनौँ ओम प्रकाश भाइ, के महाशत्रु के हो? यो काम महाशत्रु हो। यसलाई जित तब नै तिमी जगत जित बन्छौ। गीतामा पनि भनिएको छ, काम क्रोध नर्कको द्वार हो। जो काम क्रोधको वशीभूत छ ऊ नर्कमा जान्छ, नर्कको ढोकामा पस्यो, हैन। त्यस कारणले सारा खेल पवित्रताको छ। देवताहरू सम्पूर्ण निर्विकारी हुन्छन् नि, त्यस कारणले त देवताहरूलाई देख्ने बित्तिकै नतमस्तक ढोक्छन्। देवताहरू निर्विकारी हुन्छन्, त्यही भएर माथा निधारले ढोक्न पुग्छ देवताहरूलाई। कुमारी पवित्र हुन्छन्, त्यस कारणले ढोक्छन् कुमारीलाई पहिला घरमा। यदि खुट्टाले छोइयो भने पनि ओ मैले गल्ती गरेँ भने शिव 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 बाबाको नाम लिन्छ। शिवको नाम लियो भने खुट्टाले छोएको पाप कटिन्छ भनेर शिव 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 मैले गल्ती गरेँ भनेर कबुल्छन्। कुमारी किन त्यति मान्यता कुमारीको? किनकि पवित्र छ। त्यही कुमारी विवाह भएपछि फेरि सबैको खुट्टा ढोक्नुपर्छ। मूल कुरा त पवित्रताको छ नि। सन्यासीहरू जति पनि छन्, बाल ब्रह्मचारी पवित्र छन्, त्यही भएर बडे बडे राजा महाराजा पनि शङ्कराचार्यको अगाडि झुक्छन्, साष्टाङ्ग दण्डवत गर्छन्, सुतेर ढोक्छन्। यस्तो ढोक्ने मात्रै होइन, सुतेरै ढोक्छन्। चाहे स्त्री होस् चाहे पुरुष होस्, हरेकले उनीहरूको अगाडि झुक्छन्। के को मान हो त? पवित्रताको, हैन? त पछि गएर बुझ्ने नै छन्, स्थापना हुनु नै छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि के भन्नुभयो त? ल अब तपाईँहरूले भन्नुहोस्, रिपिट त्यही कुरा लिएर जाने हो नि दिनभरिको लागि। विस्तारमा त सुन्नुभयो, यसको इसेन्स यसको सार के सुन्नुभयो ल भन्नुहोस्। एउटा सुनेको कुरालाई कहिले पनि विश्वास नगर्नु, क्लियर गर्नु पर्यो, होइन? अब भन्नुहोस् पछाडिबाट के भन्दै हुनुहुन्छ? देह अभिमानमा आउनु भनेको आसुरी आचरण, आसुरी स्वभाव हो। त्यही भएर देही अभिमानी बन्ने पुरुषार्थ प्रयास अभ्यास गर्नु पर्यो। अरू? हो, अरू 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 भन्नु, भाइहरूको पालो पहिला। देह अभिमानमा आयो भने आचरण बिग्रिन्छ। आज त बाबाले मुख्य कुरा यही नै भन्नुभयो, हैन? सारा आसुरी भनौँ न आचरण पहिलो नम्बर 1 हो नै देह अभिमान भन्नुभयो सारमा नै। ठिक छ, अरू? सर्वश्रेष्ठ मत परमात्मा सिवाय, बाबाको सिवाय अरू कसैको हुन सक्दैन, किन कोही पनि श्रेष्ठ छैन। अरू? भित्रभित्र कसैको कुरा सुनेर न जल्नु छ, न दुःख दिनु छ, न सुनाउनु छ। ल पहिला पोइन्ट छ, कहिले पनि सुनेको र सुनाइएको कुरामा विश्वास गरेर आफ्नो स्थिति बिगार्नु छैन। न सम्बन्ध बिगार, न स्थिति बिगार। भित्र सफाई हुनुपर्छ, भित्र सफाई हुनुपर्छ। झुटो कुरा सुनेर भित्र भित्रै जल्नु हुँदैन। झुटो कुरा सुनेर भित्र भित्रै जल्नु हुँदैन। ईश्वरीय मत लिनु छ।
ईश्वरीय मत लिनु छ। दोस्रो, देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पूरा पुरुषार्थ गर्नु छ। कसैको पनि निन्दा गर्नु छैन। फाइदा, नोक्सान र इज्जतलाई ध्यानमा राखेर विकारी दृष्टिलाई खतम गर्नु छ। फाइदा, नोक्सान र इज्जतलाई ध्यानमा राखेर विकारी दृष्टिलाई खतम गर्नु छ। बाबा जे सुनाउनुहुन्छ त्यसलाई एक कानले सुनेर अर्कोबाट निकाल्नु छैन। बाबा जे सुनाउनुहुन्छ त्यसलाई एक कानले सुनेर अर्कोबाट निकाल्नु छैन या निकाल्नु हुँदैन। आजको बाबाको वरदान छ, त्रिकालदर्शीको आसनमा स्थित भएर हरेक कर्म गर्ने शक्तिशाली आत्मा भव। त्रिकालदर्शीको आसनमा स्थित भएर हरेक कर्म गर्ने शक्तिशाली आत्मा भव। विस्तार। जुन बच्चाहरू त्रिकालदर्शीको आसनमा स्थित भएर हरेक समय हरेक कर्म गर्छन्, उनीहरूले जान्दछन् कुराहरू त अनेक आउनु छ, हुनु छ, चाहे स्वयंद्वारा चाहे अरूद्वारा, चाहे माया वा प्रकृतिद्वारा, सबै प्रकारले परिस्थितिहरू त आउँछन्, आउनु नै छ। तर सो स्थिति शक्तिशाली छ भने परिस्थिति त्यसको अगाडि केही पनि होइन। केवल हरेक कर्म गर्नुभन्दा पहिला त्यसको आदि मध्य अन्त्य तिनै काल चेक गरेर बुझेर फेरि जुनसुकै कार्य गरे पनि शक्तिशाली बनेर परिस्थितिहरूलाई पार गर्नेछौ। त आज बाबाले के भन्नुभयो? बाबाले हामीलाई सधैँ भन्नुहुन्छ तिमी त्रिनेत्री हो, त्रिकालदर्शी हो, हैन। यो त बाबाले ज्ञान दिनुभएछ, तेस्रो आँखा दिनुभएछ, त्रिनेत्री भयो, त्रिकालदर्शी, तिनौँ काललाई जान्नेवाला हामी त्रिकालदर्शी भयौँ। त त्रिलोकीनाथ, मास्टर त्रिलोकीनाथ पनि भन्नुहुन्छ, विभिन्न टाइटल जुन बाबासँग जो ज्ञान छ सबै बाबाले हामीलाई दिनुभएको छ। त्यस कारणले बाबा पिता, हामी उनको बच्चा त मास्टर भयो नि हर कुरामा, हैन। अब हामी मास्टर त्रिकालदर्शी हो। त बाबाले भन्नुभयो त्रिकालदर्शी भनेको तीन काललाई जान्नेवाला, भूत भविष्य वर्तमानमा रहेर त्यो आसनमा रहेर हरेक कर्म गर्ने शक्तिशाली आत्मा हो। कतिको बानी हुन्छ केवल वर्तमान अहिले समस्या यो क्षणिकलाई मात्रै हेर्छ, र यो समस्या आयो यसलाई टाल्दा अहिले एकछिन त मैले टालेँ, फेरि त्यो एकछिनको कुराले गर्दा पछि मलाई कहाँसम्म धक्का पुग्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएर बाबाले भन्नुभयो जो एकदम दुरादेशी बच्चा छ नि तीन काललाई हेर्छ, भूत भविष्य वर्तमान सबैलाई हेरेर बल्ल त्यो सिटमा रहेर ऊ शक्तिशाली भएर कुनै पनि परिस्थितिलाई बाहिरबाट आउने परिस्थितिलाई उसले सहजै पार गर्न सक्छ, हैन। चाहे त्यो कुनै पनि होस्, स्वयंद्वारा या अरूद्वारा या माया प्रकृतिद्वारा न सबै प्रकारको परिस्थितिहरू आउँछन्। बाबाले भन्नुभयो त्यो आउनु त आउँछ, तर सो स्थिति शक्तिशाली छ भने हैन त्यो परिस्थिति स्वतः पार भइहाल्छ। त्यही भएर जहिले पनि बाबाले भन्नुभयो कुन स्थितिमा रहेर तिमीले कर्म गर्नुपर्छ, निर्णय गर्नुपर्ने कुरा, कर्म गर्नुपर्ने कुरा, हैन, जहिले पनि तीन कालमा र त्रिकालदर्शी बनेर गर्यौ भने, हैन। अनि कति अब वर्तमानलाई मात्रै हेर्नेले बुझ्दैन त्यो कुरा, हैन, तर जो त्रिकालदर्शीमा रहेर गऱ्यो भने पछिसम्म ऊ सेफ, हैन, आध्यात्मिक यात्रा गर्न सक्छ, हैन, र परिस्थितिलाई पनि उसले पार गर्न सक्छ। त सबभन्दा पहिला चाहिने कुन स्थिति रहेछ त? सो स्थिति। सो स्थिति ठिक छ भने बाँकी सब ठिक भइहाल्छ, हैन। स्लोगन, सर्वशक्ति र ज्ञान सम्पन्न बन्नु नै सङ्गम युगको प्रारब्ध हो। सर्वशक्ति र ज्ञान सम्पन्न बन्नु नै सङ्गम युगको प्रारब्ध हो। साथीहो मिठे बच्चे, देह अभिमान आसुरी आचरण हो। त्यसलाई परिवर्तन गरेर दैवी आचरण धारण गर्यो भने रावणको जेलबाट छुट्छौ। ओम शान्ति।